कुरा केही भनौँ मन्त्री आफ्नै उल्का माया लाग्दो, नभनौँ पुरानै ढर्राको पुरानै शैलीको काम लिएर आएपछि पुरानालाई विरोध गर्ने, अहिलेकोलाई ठिक कसरी भन्नु? त्यसकारण समस्या परेको छ। दुईटा विधेयक एकै ठाउँमा ठ्याक्क पेश गरेर त विधेयकको नाउँ फरक फरक छ, यतिसम्म नि नहेर्ने। रुनु मन लाग्दो कुरा के काम सदनको? सदनको काम के हो?
नयाँ देखाउने ठाउँमा देखाउने हो, नदेखाउनु पर्ने ठाउँमा देखाउनु नपर्ला जस्तो लाग्छ।
यो विधेयकलाई यस रूपमा चाहिँ प्रस्तुत गर्दाखेरि कतिवटा मिस्टेक छ भन्ने कुरा मन्त्रीजीले हिसाब गर्नुभएको हुन्छ मन्त्रालयमा गएर। मलाई लाग्छ एक दर्जनभन्दा बढी ठाउँमा मिस्टेक छ, यस्तो यस्तो मिस्टेकहरू छ। विधेयक जस्तो कुरामा यस्तो हेलचेक्राइ गर्नु हुँदैन थियो भन्ने मलाई लाग्छ।
दुईटा छुट्टा छुट्टै विधेयक तयार भइराखेको छ, हामी सुनेका छौँ, तर हामीसँग कुनै कन्सल्टेसन गरेका छैन। त्यसकारण हामीले पनि फिडब्याक दिन चाहन्छौँ।
हिजो आएका सबै कर्मचारीको सेट जस्ताको तस्तै त्यहाँ जाने हो भनेदेखि यो संरचनामा हिजोकै जस्तै लिगासी त जाँदैन। सञ्चालक समितिमा सरकारको नेतृत्व हुने, प्रबन्ध निर्देशक चाहिँ बाहिरबाट एकदम एक्सपर्ट ल्याउने, त्यो खालको भयो भने राम्रो हुन्छ।
एउटाले सेवा दिन्छ तर अर्कोले त्यो सेवा ठिक छ कि छैन भनेर रेगुलेसन गर्छ।
नभनौँ यस्तो ठुला ठुला कुरा छ, भनौँ आफ्ना मान्छे रिसाएर ठास पार्छन्। अब के गर्ने यो समस्या? यो समस्या समाधान यही सदनले गरोस्।
छानबिन गर्ने पनि एउटै र छानबिन गराउने पनि एउटै चाहिँ नि हुनु हुँदैन। त्यो खुल्ने आशा पनि यो विधेयक पारित सँगसँगै म गर्न चाहन्छु। कानुनहरू बनाउँदै आएका छौँ, नियमावलीहरू बनाउँदै आएका छौँ र कतिपय अवस्थामा त्यसलाई संशोधन गर्दै पनि आएका छौँ। खालि उहाँहरूले भनेको कारणले मात्रै हामी त्यो ठाउँमा पुगेका होइनौँ, हाम्रो आफ्नै अनुभवले पनि त्यो ठाउँमा पुगेका हुन्छौँ। तिनीहरूले अन्तर्राष्ट्रिय मापदण्डहरू पुरा गरेका छन् कि छैनन्?
बिजनेस गर्ने निकाय छुट्टै हुनुपर्छ र रेगुलेट गर्ने निकाय छुट्टै हुनुपर्छ भन्ने मान्यताका साथ यो विधेयक आएको छ।
जस्ताको तस्तै सबै कर्मचारीको सेटै ल्याउने हो भने हामी हिजोको संरचनामै जान्छौँ र काम भनेको त्यस्तै हुन्छ।
नेपाल सरकारले जे आदेश दिन्छ त्यसलाई पालना गर्नुपर्ने बाध्यकारी व्यवस्था पनि पछिल्लोतिर छ।
अध्यक्ष महोदय, 3 मिनट के कुरा गर्ने र अब यो किन 3 मिनट गरे हो, के किन जाला जस्तो गरेर किन गरे हो? राष्ट्रिय सभा कानुनको कुरा गर्ने। अब कुरा केही भनौँ मन्त्री आफ्नै उल्का माया लाग्दो, नभनौँ पुरानै ढर्राको पुरानै शैलीको काम लिएर आएपछि पुरानालाई विरोध गर्ने, अहिलेकोलाई ठिक कसरी भन्नु? त्यसकारण समस्या परेको छ। नयाँ मन्त्री किसिमको चिज आउनु पर्यो। त्यसकारणले प्रत्यायोजित व्यवस्थापन सम्बन्धमा अत्यन्तै लज्जास्पद काम किन भइराखेको छ? 50% भ्रष्टाचार निर्मूल गर्ने यदि इच्छा छ भने प्रत्यायोजित व्यवस्थापनमा कटौती गर्नुहोस्, संसदलाई कानुन बनाउने अधिकार दिनुहोस्। म तपाईँलाई यहीँबाट प्रष्ट रूपमा भन्छु, यसमा कतिवटा चाहिँ दफा छन् भन्दा 58वटा दफा छन्। तपाईँले 45वटा दफामा चाहिँ नि डेलिगेटेड लेजिस्लेसन गरेर आउनु भएको छ। हामीले के कानुन बनाउने यहाँबाट? अब जम्मा 13वटा दफा मात्र इन्डिपेन्डेन्ट छ। यस्तो प्रकारको चिज तोड्नुहोस् न, तपाईँको पालामा तोड्नुहोस् न, हाम्रो पालामा तोडौँ न, हामीले नयाँ काम गरौँ न भनेर चाहिँ नि मैले भने। जस्तो समितिको काम भन्यो, 30वटा लेखेको छ समितिको काम, अनि त्यहाँ चाहिँ नि तल गएर तोकिए बमोजिम अन्य काम। अब 30वटा काम तोकेपछि तोकिए बमोजिम अन्य काम किन चाहियो? दफा 6 हेर्नुहोस्, दफा 10 हेर्नुहोस्, दफा 35 हेर्नुहोस्, 20वटा चिज लेखेर अन्तिममा त्यस्तो गरेको छ। बडो रुनुमा लाग्दो कुरा। के काम सदनको? सदनको काम के हो? यस प्रकारका कुरा व्यापक रूपमा भनियो, बोलियो, केही शिव लागेन, केही शिव लागेन। सबै कानुन जति कार्यपालिकाले बनाउने अनि संसदलाई दोष बोकाउने। यो कानुन कसले बनायो भनेर लेखेको छ? व्यवस्था हाम्रो अहिलेको संसद, सङ्घीय संसदले जारी गरे हो, दोष हामीले बोक्नुपर्ने, अनि त्यसको फाइदा कार्यपालिकाले लिने। यो प्रकारको कामलाई हामीले किन चाहिँ राम्रोसँग हेर्न सकेनौँ? त्यस कारणले अहिलेको यही ऐनलाई हेर्दा अब यसो अर्को हेर्नुहोस्, मन्त्रीले छाप लाउनु भएको छ, सही गर्न नि भ्याउनुहुन्न उहाँ, छाप लाउनु पाइँदैन भने होइन मैले, तर हेर्नुहोस् मेरो हातमा दुईटा छ अध्यक्ष महोदय, मेरो हातमा दुईटा छ, एउटै विधेयक दुईटा, दर्ता नम्बर 8, दुईटा विधेयक एकै ठाउँमा ठ्याक्क पेश गरेर त विधेयकको नाउँ फरक फरक छ, यतिसम्म नि नहेर्ने, यतिसम्म नि वास्ता नगर्ने। एउटा विधेयकको नाउँ नेपाल नागरिक उड्डयन प्राधिकरण स्थापना र व्यवस्था गर्न बनेको विधेयक भनेर लेखाएको छ, त्यसको दर्ता नम्बर छ 8। अर्को विधेयक फेरि ल्याउनुहुन्छ, नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2076, यसको नि दर्ता नम्बर 8। सही आफूले गरे होइन, छाप लागे।
कर्मचारीले थाप लगाइदियो। यो प्रकारको चिज भएन। मन्त्रीले कानुन पढ्नु पर्यो, विधेयक मस्यौदा पढ्नु पर्यो, सरोकारवालासँग छलफल गर्नु पर्यो, मन्त्री जिम्मेवार हुनु पर्यो, कानुन बनाउने मेरो मुख्य काम हो भन्ने ठान्नु पर्यो, अरू काम गौण गर्नु पर्यो। यदि होइन भने राष्ट्रिय सभाको औचित्यमा प्रश्न उठ्न सक्छ। त्यसो भएको हुनाले नभनौँ यस्तो ठुला ठुला कुरा छ, भनौँ आफ्ना मान्छे रिसाएर ठास पार्छन्। अब के गर्ने यो समस्या? यो समस्या समाधान यही सदनले गरोस्। धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, यसमा केही सैद्धान्तिक कुराहरू गर्नुभन्दा अगाडि जस्तो कि यो विधेयकलाई यस रूपमा चाहिँ प्रस्तुत गर्दाखेरि कतिवटा मिस्टेक छ भन्ने कुरा मन्त्रीजीले हिसाब गर्नुभएको हुन्छ मन्त्रालयमा गएर। मलाई लाग्छ एक दर्जनभन्दा बढी ठाउँमा मिस्टेक छ, यस्तो यस्तो मिस्टेकहरू छ। विधेयक जस्तो कुरामा यस्तो हेलचेक्राइ गर्नु हुँदैन थियो भन्ने मलाई लाग्छ। यो चाहिँ मेरो कट्टी नहोस् समय। अब बाँकी कुरा चाहिँ म भन्छु। यो विधेयकको सम्बन्धमा पहिलो कुरा चाहिँ के छ भन्दाखेरि यसलाई स्वायत्त संस्था बनाउने भनेको छ। यसको चाहिँ जम्मै कुराको नेचर चाहिँ स्वायत्त हुनुपर्छ भनेको छ। त्यसका केही कारण होलान्, तर मलाई के लाग्यो भन्नुहुन्छ भने दुईवटा कारणले यो चाहिँ नेपाल सरकारको मतलब एउटा निर्देशनालयभन्दा बढी छैन। यसको गठनको चाहिँ जति पनि मानिसहरूको जुन चाहिँ हेर्दाखेरि मलाई त्यस्तो लाग्यो, सहसचिव र उसले भरिभराउ छ, मन्त्रीदेखिको सहसचिवसम्मको भरिभराउ छ, एउटा त्यो। दोस्रो कुरा चाहिँ के छ भने नेपाल सरकारले जे आदेश दिन्छ त्यसलाई पालना गर्नुपर्ने बाध्यकारी व्यवस्था पनि पछिल्लोतिर छ। त्यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने यसको स्वायत्तता कसरी हुन्छ, किन स्वायत्त बनाउन खोज्या हो, त्यस कुराको स्पष्टीकरण चाहिँ मन्त्रीज्यूले दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। अनि तेस्रो कुरा, आज एकैसाथ पेश गरिएको चाहिँ यो विधेयकमा काहीँ महानिर्देशक, काहीँ चाहिँ प्रबन्ध निर्देशक छ, दुईवटा विधेयक छन्। त्यो पद चाहिँ किन त्यसरी उल्लेख गरे होला त्यो पनि मैले बुझिनँ। अझ अर्को चाहिँ जाँदाखेरि त प्रबन्ध निर्देशक मात्रै होइन, फेरि त्यहाँबाट कार्यकारी निर्देशक भन्ने छ। जस्तो हामी चाहिँ विद्युत प्राधिकरण भनिसकेपछि नेपालमा त्यसको पदको चाहिँ एकै किसिमको मिलान गरे के फरक हुन्छ होला मैले बुझिनँ। तिनको आखिर काम कर्तव्य र अधिकार त छुट्टा छुट्टै हुँदै होला। अनि चौथो कुरा, यो नियमन गर्ने जुन यो के अरे यसमा ठाउँ ठाउँमा के लेखिया छ भन्दाखेरि चाहिँ यो निर्देशिका बमोजिम, आदेश बमोजिम, परिपत्र बमोजिम, दिग्दर्शन बमोजिम हरेक चिज चाहिँ के छ र संसदबाट पास गरेको कानुनले चाहिँ बुझ्दैन कि त्यसपछि के के आउँछ भन्ने कुरा केही पनि बुझ्दैन। तर यसमा चाहिँ सबै कुराहरू राखिएका छन्। हामीले कतिपटक भन्यौँ कमसेकम फ्रेमवर्क ल त चाहिँ प्रष्ट रूपमा आउनु पर्यो नि भनेर हामीले भन्यौँ, त्यो कुरा सुनिएको छैन र यसमा पनि त्यसै कुराको पुनरावृत्ति छ। हामीले कति कुरामा संशोधन हाल्ने हो हामीलाई थाहा छैन। र अन्तिममा मलाई के लाग्दछ भन्नुहुन्छ भन्दाखेरि यसमा एउटा कुरा चाहिँ राम्रो पक्ष छ। पहिलोचोटि हामीले सरकारले चाहिँ के छ भने जेल नभर्ने गरेर चाहिँ कानुन लिएर आएको छ, खालि जरिवाना मात्रै गर्ने गरेर लिएर आएको छ। यो चाहिँ राम्रो पक्ष हो। धन्यवाद।
अध्यक्षज्यू, यो नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2076, यसको सैद्धान्तिक रूपमा यो आवश्यकता थियो, त्यो भएर आएको छ। यसमा म यसको स्वागतै गर्न चाहन्छु। खालि दुईटा सिद्धान्तको कुरामा म यहाँ राख्न चाहन्छु मेरो कमेन्ट्स। एउटा के छ भने अघि भन्न त मन्त्रीज्यूले भनिसक्नु भएको छ, मन्त्री वा विज्ञमा कसलाई राख्ने भन्ने, त्यसरी चाहिँ वा राखिएको भनेर समितिको गठनमा यसले पनि त्यसै गर्छ। यसको पनि सञ्चालक समितिको गठनमा चाहिँ अध्यक्षमा सचिव वा स्नातकोत्तर पढेको 10 वर्ष अनुभव भएको भन्ने छ। अनि त्यस्तै प्रबन्ध निर्देशकमा पनि वरिष्ठ अधिकृत वा फेरि पनि फेरि पढेको भन्ने छ। यसरी वा भनेर सरकारी र गैर सरकारीलाई एकै ठाउँमा राख्नुभन्दा सञ्चालक समितिमा सरकारको नेतृत्व हुने, प्रबन्ध निर्देशक चाहिँ बाहिरबाट एकदम एक्सपर्ट ल्याउने, त्यो खालको भयो भने राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। परै छुट्याइदिने, कित्ता छुट्याइदियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यो मेरो एउटा छ। अर्को चाहिँ अब यो फेरि समितिको गठनमा पनि एकदमै धेरै हाइली डोमिनेटेड, सरकारी संयन्त्रबाट मात्रै डोमिनेटेड भएको देखिन्छ। अझै केही विज्ञहरू, इन्डिपेन्डेन्ट विज्ञहरू र केही चाहिँ अझै निजी क्षेत्रका मान्छेहरू थप्नु राम्रो हुन्छ। सरस्वती संरचना हेर्दाखेरि महिलाको चाहिँ प्रतिनिधित्व हुने देखिँदैन। मलाई विश्वास छ मन्त्रीज्यूले सबै पुरुष मात्रै भएको सञ्चालक समिति गठन गर्नुहुन्न, यति चाहिँ मैले विश्वास गर्छु मन्त्रीज्यूसँग।
अब अर्को मेरो कर्मचारीको कुरामा मेरो समस्या छ। मैले यसमा के देखेँ भनेदेखि यो प्राधिकरण बनेपछि पहिलाको प्राधिकरण को चाहिँ सबै कर्मचारीहरू नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 भएका सबै कर्मचारीहरू यसमा स्वतः ट्रान्सफर हुन्छ भन्ने खालको कुरा छ। हामी नयाँ संरचनामा गएका छौँ, नयाँ प्राधिकरण बनाउँदैछौँ, नयाँ रोलहरू डिफाइन गरिरहेका छौँ, नयाँ दक्षता चाहिन्छ। हिजो आएका सबै कर्मचारीको सेट जस्ताको तस्तै त्यहाँ जाने हो भनेदेखि यो संरचनामा हिजोकै जस्तै लिगासी त जाँदैन। हिजो काम नभएर त हो नि हाम्रो वायु सेवा निगम कसरी डुबेको थियो भन्ने कुरा। मलाई के लाग्छ भनेदेखि आन्तरिक प्रतिस्पर्धा गरौँ। अहिलेको नयाँ संरचनाले कस्तो खालको दक्षता चाहन्छ, कस्तो खालको कर्मचारी चाहन्छ, त्यो अनुसार आन्तरिक पहिला प्रतिस्पर्धा गरौँ, फिट हुने कर्मचारीलाई राखौँ, फिट नहुने कर्मचारीलाई विदाई गरौँ र नयाँ कर्मचारीलाई ल्याउँ। त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ। जस्ताको तस्तै सबै कर्मचारीको सेटै ल्याउने हो भने हामी हिजोको संरचनामै जान्छौँ र काम भनेको त्यस्तै हुन्छ होला जस्तो मलाई लाग्छ। यसमा मन्त्रीज्यूले अलिकति सोच्नुपर्छ। धन्यवाद।
नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयकमाथि मान्य सदस्यज्यूहरूले राख्नुभएका सुझाव टिप्पणीको म स्वागत गर्न चाहन्छु। र यी दुवै विधेयकहरूको पृष्ठभूमि समान भएको हुनाले म फेरि त्यो कुरा यहाँ बताएर समय लम्ब्याउन चाहन्न कि अघिकै विधेयकमा मैले यही किन ल्याउनु पर्यो भन्ने आवश्यकतामाथि बोलिसकेको छु। जहाँसम्म मान्यज्यूहरूले विशेष गरी एउटा नयाँ युवा मन्त्री अलिक केही न केही त नयाँ देखाउनु पर्थ्यो भन्ने मान्यज्यूले भन्नुभएको छ। यहाँको सुझावलाई म सम्मान गर्छु। नयाँ देखाउने ठाउँमा देखाउने हो, नदेखाउनु पर्ने ठाउँमा देखाउनु नपर्ला जस्तो लाग्छ। त्यस्तै अहिले अब हाम्रो यो चाहिँ नि उड्डान खास गरिकन विमानस्थलहरूको सञ्चालन पनि एउटा विशाल सङ्गठनको रूपमा आइसकेको छ। अहिले हामीसँग झन्डै 55वटा जति विमानस्थलहरू छन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सहित अन्य केही विमानस्थलहरू पनि आन्तरिक विमानस्थलहरूको पनि निर्माण कार्य अगाडि बढ्दैछ। यसले गर्दा झन्डै 6 दर्जनभन्दा बढी विमानस्थलहरू र त्यसमा केही अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि हुनेवाला छन् र यति ठुलो सङ्गठन, यति ठुलो एउटा संरचनालाई सञ्चालन गर्ने र त्यसमार्फत आम नेपाली जनतालाई सेवा दिने उद्देश्यले नै यो विधेयक ल्याइएको छ। साथै वायु सेवाहरू पनि एकपछि अर्को गर्दै थपिँदैछन्। उहाँहरूलाई पनि उचित ढङ्गले आफ्नो सेवा प्रदान गर्नको निम्ति मौका दिनुपर्नेछ। सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र सबै यसमा भाग लिने गरी यो उडान क्षेत्रलाई त्यस्तै विमानस्थलहरूलाई सञ्चालन गर्नुपर्नेछ। हिजो खालि सरकारले, राज्यले मात्रै यो सम्पूर्ण जिम्मा लिँदै आएको थियो र आज कतिपय मुलुकहरूको अभ्यास हेर्दा यस्तो खालको सेवामा र यस्ता खालका कामहरूमा निजी क्षेत्र नेपालभित्रकै, आफ्नो देशभित्रकै र कतिपय अवस्थामा अन्तर्राष्ट्रिय अनुभव प्राप्त भएका सङ्घ संस्थाहरूलाई पनि सामेल गर्दै जानु नै उपयुक्त हुन्छ र त्यसले हाम्रो चाहिँ क्षमता, क्वालिटीलाई पनि बढाउँदै जान्छ र विश्वसनीयतालाई पनि बढाउँदै जान्छ, अन्तर्राष्ट्रिय हिसाबले पनि हाम्रो चाहिँ स्ट्यान्डर्ड बढ्दै जान्छ भन्ने मान्यताहरू विकसित भएका छन् र त्यस आधारमा पनि हामीले हेर्नुपर्ने देखिन्छ। जहाँसम्म अब नागरिकको अधिकार, उपभोक्ता अधिकारको कुरा उठेको छ, मान्यज्यूहरूले यसको प्रस्तावना हेर्नुभयो भने प्रस्तावनाले नै उपभोक्ता अधिकारलाई पहिलो प्राथमिकता राखेर नै यो प्रस्तावनामा लेखिएको छ। त्यस्तै प्राधिकरणको काम कर्तव्य र अधिकारमा पनि नागरिकप्रतिको जवाफदेहिता, उत्तरदायित्वका कुराहरूलाई त्यहाँ उल्लेख भएको कुरा म निवेदन गर्न चाहन्छु। जहाँसम्म कर्मचारीहरूको कुरा छ, हामीले यो विधेयकमा अहिले कायम भएका कर्मचारीहरू कुन संस्थामा जान चाहनुहुन्छ उहाँहरूलाई छनौट गर्ने अधिकार छ। साथै उहाँहरू चाहिँ अवकाश लिएर जानुहुन्छ अथवा चाहिँ नि त्यस्तो इन्सेन्टिभ लिएर जानु चाहनुहुन्छ भने त्यसको व्यवस्था पनि यो विधेयकले गरेको छ र त्यस्तो अवस्थामा नयाँ कर्मचारीहरू प्रतिस्पर्धामा लिन सकिनेछ र ठाउँहरू खाली हुँदै जानेछ। हामी त्यो कुरालाई पनि प्रोत्साहन गर्नेछौँ यो विधेयकको कार्यान्वयनको सिलसिलामा। त्यस्तै यो मूलत यो विकाससँग, सेवासँग सम्बन्धित भएको हुनाले यसको अनुन्याश्रित सम्बन्ध नेपाल सरकारसँग हुनुपर्छ। कहाँ विमानस्थल बनाउने, कसरी यसको सञ्चालन गर्ने, विकासको अवधारणा अनुसार नै त्यो जानुपर्ने आवश्यकता हुन्छ। त्यसैले यसको बोर्डमा अथवा यसको चाहिँ एक्जिक्युटिभ ठाउँमा सरकारसँग अनुन्यासित हिसाबले गाँसिएर काम गर्नुपर्ने अवस्था भएको हुनाले नै पदाधिकारीहरूको चयन त्यो ढङ्गले गर्नु उपयुक्त हुन्छ भनेर यहाँ प्रस्ताव गरिएको छ। यति कुरा भनेर मान्यज्यूहरूले दिनुभएका जति पनि सुझावहरू छन्, यी सुझावहरूलाई हामी छलफलकै क्रममा पनि अझ स्पष्ट हुँदै जानेछौँ। यहाँहरूले राख्ने पछिका संशोधनका प्रक्रियामा पनि हामी सरकारको धारणा अझै स्पष्ट हामी त्यहाँ बनाउँदै जानेछौँ। र यसलाई परिमार्जन गर्ने गुन्जाइस त छँदैछ, किनभने संसदले यसलाई परिमार्जन गर्न सक्छ, यहाँहरूका सुझावको आधारमा परिमार्जन हुँदै जानेछ। यति कुरा भनेर मान्यज्यूहरूलाई फेरि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। सम्मान्य अध्यक्ष महोदय, आज व्यवस्थापिका संसदको यस गरिमामय राष्ट्रिय सभामा नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयकमा मान्यज्यूहरूले उठाउनुभएका केही जिज्ञासाहरूलाई सम्बोधन गर्न म यहाँ उपस्थित भएको छु र यो अवसरको लागि म सम्मान्य अध्यक्षज्यू मार्फत सम्पूर्ण मान्यज्यूहरूप्रति धन्यवाद भन्न चाहन्छु। अध्यक्ष महोदय, नेपालको नागरिक उड्डयनको क्षेत्र त्यति धेरै पुरानो होइन, तर यसमा जुन खालका सङ्गठन र कानुनी व्यवस्थाहरू हामीले गर्दै आयौँ ती हाम्रा लागि अनुभव र विश्व स्तरमा चलिरहेका अभ्यासहरूलाई अनुसरण गर्दै र हाम्रै देशमा विकसित भएका मान्यताहरूलाई अनुसरण गर्दै हामी यहाँसम्म आएका हौँ। 2053 साल अगाडि तत्कालीन हवाई सेवा विभागले नै सिङ्गो नागरिक उड्डयनको क्षेत्रमा काम गर्दै आएको थियो। 2053 सालमा यसलाई नेपाल नागरिक उड्डयन ऐन संसदले पारित गरिकन 2056 सालदेखि नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना भएर यो काम अगाडि बढ्दै आएको छ र पछिल्लो विधेयकमा पनि छलफल गर्दा सजिलो होस् भनेर, किनभने यी दुईटै विधेयकहरू एकअर्कासँग सम्बन्धित पनि छन्। हवाई सेवाको क्षेत्रमा वायु सेवा कम्पनी, वायुयानको मर्मत, त्यस्तै विमानस्थलको सञ्चालन, एयर नेभिगेसनको सेवा प्रदान गर्ने, उड्डयन क्षेत्रमा तालिमहरू प्रदान गर्ने, सर्टिफिकेसन गर्ने लगायतका कामहरू सिभिल एभिएसन अथोरिटी मार्फत हुँदै आएका छन्। तर हाम्रै आफ्नै अनुभवमा पनि यो हवाई विभागबाट सुरु भएको र नागरिक उड्डयन प्राधिकरण हुँदै आएको यो स्थिति हो र यसले देशभित्रकै अनुभवले हामीलाई कुन ठाउँमा ल्याइ पुर्यायो भने यस्ता संस्थाहरूमा दुईवटा कामहरू हुन्छन्, एउटा नियमनकारी हुन्छ र अर्को सेवा प्रदायक हुन्छ। एउटाले सेवा दिन्छ तर अर्कोले त्यो सेवा ठिक छ कि छैन भनेर रेगुलेसन गर्छ। त्यसैले दुईटै कामहरू एकअर्कासँग अनुन्यासित सम्बन्ध हुँदाहुँदै पनि यसलाई एकै ठाउँ राख्नु यो चाहिँ इन्ट्रेस्टहरू बाजिने सम्भावना यसमा प्रबल हुन्छ। त्यसैले यस्ता संवेदनशील विषयहरू, त्यसमा पनि एभिएसनको सेक्टर चाहिँ हरेक दिन नयाँ नयाँ घटनाहरू घटी पनि रहन्छन्, नयाँ नयाँ अवधारणाहरू विकास पनि भइरहेका हुन्छन्। त्यसो भएको कारणले यो एउटा आफैमा गतिशील क्षेत्र पनि हो। त्यसलाई नियमनकारीलाई, सेवा प्रदायकलाई अलग अलग गर्नुपर्ने आवश्यकता हामी आफैले महसुस गऱ्यौँ र धेरै पहिलेदेखि नै नेपाल सरकारको मन्त्री परिषदमा र मन्त्रालयमा यस विषयमा छलफल हुँदै आयो। यसको आवश्यकता अलग अलग सङ्गठन बनाउनुपर्छ भन्ने आवश्यकता महसुस हुँदाहुँदै पनि विभिन्न कारणले त्यो संसदमा आइरहेको थिएन र पछिल्लो दिनमा यसलाई मन्त्रालयबाट अगाडि बढाइयो र मन्त्री परिषदको बैठकबाट यसलाई विधेयकको रूपमा सम्मानित अदालत सम्मानित यो संसद समक्ष पेश गर्नको लागि अनुमति प्राप्त भएर यहाँ आएको छ। अध्यक्ष महोदय, यो किन हामी जाँदैछौँ त? किनकि अघि मान्यज्यूहरूले भन्नुभयो थुप्रै संशोधनहरू पनि हुन सक्ने भयो। संशोधन हुन्छ नै, किनकि यो सार्वभौम अधिकार भएको संसद भएको हुनाले मान्यज्यूहरूका संशोधन यहाँ हुन्छन्। त्यस आधारमा विधेयकमा केही संशोधन पनि हुन सक्छ, त्यो गुन्जायस छँदैछ, एउटा डेमोक्रेटिक प्रोसेस हो, त्यसलाई सरकारले अन्यथा मान्ने कुरा पनि भएन। तर यहाँहरूलाई भोलि समितिमा पनि छलफलमा केही सजिलो होस् भन्नका लागि म केही कुराहरू यहाँहरूलाई निवेदन गर्न चाहन्छु। पहिलो कुरा त मैले भने, यो नागरिक उड्डयनको क्षेत्रमा हामीले आफै विकास गरेका अनुभवहरू यो विधेयक ल्याउनु पर्ने एउटा महत्त्वपूर्ण पृष्ठभूमि त्यही नै हो कि हामीले आफै पनि यो गएका कति वर्षहरूमा, पचासौँ वर्षमा हामीले आफैले पनि धेरै महत्त्वपूर्ण अनुभवहरू हासिल गरेका छौँ। एकपछि अर्को गर्दै संस्थाहरू विकास गर्दै आएका छौँ, कानुनहरू बनाउँदै आएका छौँ, नियमावलीहरू बनाउँदै आएका छौँ र कतिपय अवस्थामा त्यसलाई संशोधन गर्दै पनि आएका छौँ। र त्यो देशभित्रकै अनुभव हाम्रो प्रमुख एउटा यो विधेयक ल्याउनु पर्ने कारण हो। दोस्रो कारण अन्तर्राष्ट्रिय अनुभव र अन्तर्राष्ट्रिय अनुबन्धनहरू पनि छन्। नेपालले विशेष गरिकन 1944को Convention of International Civil Aviation 1944, यो सिकागो कन्भेन्सन हो। यो सिकागो कन्भेन्सनलाई हामीले नेपाल चाहिँ नै पक्ष राष्ट्रको रूपमा त्यहाँ हामी हस्ताक्षर गरेका छौँ र त्यस अन्तर्गत नै इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओका मापदण्डहरू छन्। ती मापदण्डलाई हामीले फलो गर्नुपर्नेछ। साथै यो सिभिल एभिएसनको सेक्टरमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले मात्रै होइन, त्यसका 193वटा सदस्य राष्ट्र छन्। यो नागरिक उड्डयन सङ्गठनका 193वटा सदस्य राष्ट्रहरू छन् र ती 193 सदस्य राष्ट्रले नै नागरिक उड्डयन सङ्गठन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनले अगाडि सारेका नीति नियमहरू र उसले विकास गरेका कतिपय प्रोटोकलहरूलाई उसले फलो गर्नुपर्छ। प्रत्येक सदस्य राष्ट्रहरूले त्यो हामी गर्दै आएका छौँ। साथै यसलाई अनुगमन गर्ने, यसलाई चाहिँ नियमन गर्ने र यसलाई अडिट गर्ने अन्य कतिपय इन्टरनेसनल एजेन्सीहरू, सङ्गठनहरू पनि छन्। त्यसमा अमेरिकाको FAA छ, त्यस्तै युरोपियन युनियनको ESA इसा भन्ने सङ्गठनले पनि यसलाई अडिट गरिराखेको हुन्छ। त्योसँग पनि हामी अनुन्यासहित हिसाबले गाँसिएका हुन्छौँ। अर्को कुरा यो सिभिल एभिएसनको सेक्टर चाहिँ अथवा एभिएसनको सेक्टर चाहिँ कुनै देश यसबाट इन्डिपेन्डेन्ट हुँदैन। यद्यपि उसका नीति नियम बनाउने उसलाई स्वतन्त्र अधिकार छ, इन्डिपेन्डेन्ट छ, तर यो चाहिँ एकअर्कासँग जोडिएको छ, गाँसिएको छ। कुनै पनि देशमा भएका घटनाहरूले अर्को देशलाई प्रभावित गर्छ। त्यसैले यो एउटा कुनै न कुनै हिसाबले इन्टरनेसनल अर्गनाइजेसनसँग यसको लिङ्केज हुँदै आउँछ। र यसै हामीलाई 2009मा आइकाओले युनिभर्सल सेफ्टी ओभरसाइट गरेको थियो, अडिट गरेको थियो। त्यसपछि पनि 2013मा, 2017मा हाम्रा चाहिँ यो नागरिक उड्डयनका क्षेत्रमा काम कस्तो भएको छ भनेर विदेशी अन्तर्राष्ट्रिय संस्थाहरूले हामीमाथि पटक पटक अडिट गरिरहेका छन् र ती सबै अडिटहरूमा गर्न आउँदाखेरि सम्बन्धित निकायका प्रमुखहरूले तत्कालीन हाम्रा चाहिँ सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, मान्य मन्त्रीहरू, तत्कालीन र सम्बन्धित निकायका पदाधिकारीहरूसँग पटक पटक छलफल गर्दै आउनुभएको छ। यही क्रममा छलफल गर्ने क्रममा उहाँहरूको एउटा महत्त्वपूर्ण फाइन्डिङ के छ भने, जो हामीले पनि निकालेको निष्कर्ष हो, खालि उहाँहरूले भनेको कारणले मात्रै हामी त्यो ठाउँमा पुगेका होइनौँ, हाम्रो आफ्नै अनुभवले पनि त्यो ठाउँमा पुगेका हौँ र उहाँहरूको पनि फाइन्डिङ त्यही छ कि यस्ता संस्थाहरू नियमनकारी अलग्गै हुनुपर्छ तर सेवा प्रदायक अलग्गै हुनुपर्छ भनेर उहाँहरूले हामीलाई पटक पटक त्यसमा सिफारिस गरिरहनु भएको छ र त्यो सेफ्टी अडिट गर्ने फाइन्डिङमा त्यो कुरा जहिले पनि हामीलाई रिमार्क्सको रूपमा उहाँहरूले लेखेर दिइरहनु भएको छ। पछिल्लो दिनमा पनि त्यो कुरा जारी नै छ। र अहिले केही मान्यज्यूहरूले युरोपियन युनियनको ब्ल्याक लिस्टको कुरा पनि गर्नुभएको छ। अरू थुप्रै कारणहरू होलान्, त्यतातिर आज म चर्चा गर्न चाहन्न। तर नेपालको हवाई सेवालाई युरोपियन आकाशमा उड्नको निम्ति जुन अहिले प्रतिबन्ध छ त्यसको एउटा कारण यो पनि छ कि यो नियमनकारी र सेवा प्रदायक संस्था तिमीहरूको एउटै भएको हुनाले यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको छ भन्ने कुरा उहाँहरूको एउटा फाइन्डिङ छ र त्यो पनि हामीलाई यो विधेयक ल्याउनु पर्ने एउटा कारण बन्न पुगेको छ। तर अब यसरी जाँदाखेरि हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणले मूलत यसले नियमनकारी काम गर्छ। जस्तो हरेक ठाउँमा शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ, राज्यमा पनि व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ। कार्यपालिका र न्यायपालिकाले गर्ने कामहरू छुट्याइएकै हुन्छ, एउटैले गर्नु हुँदैन भनेर नै ती संस्थाहरू अलग बनाइएको हो। त्यस्तै यो नागरिक उड्डयनको क्षेत्रमा पनि अब कतिपय विकास निर्माणका कामहरू हुन्छन्, एयरपोर्ट बनाउने कुराहरू हुन्छ, अब पाइलटहरू उत्पादन गर्ने कुराहरू हुन्छन्, त्यसपछि अरू कतिपय सर्भिसहरू हुन्छन्। त्यो एउटा पाटो भयो। तर ती सही छन् कि छैनन्, तिनीहरूले आजको स्ट्यान्डर्ड मेन्टेन गरेका छन् कि छैनन्, तिनीहरूले अन्तर्राष्ट्रिय मापदण्डहरू पुरा गरेका छन् कि छैनन्, त्यहाँ कुनै दुर्घटना भयो, त्यो दुर्घटनाको जाँच पडताल साँच्चै स्वतन्त्रतापूर्वक हुन्छ कि हुँदैन, कतै त्यहाँ चाहिँ नै कुनै इन्ट्रेस्टले काम गर्छ कि किन त्यहाँ त मान्छेको ज्यान गइसकेको हुन्छ, त्यहाँ चाहिँ भौतिक क्षति भइसकेको हुन्छ। त्यस्तो बेलामा कुनै पनि कन्सिडर गर्नु हुँदैन। त्यसले एउटा राम्रोसितले न्याय निरूपण पनि गर्नुपर्छ, जसले गर्दा आगामी दिनमा फेरि अर्को दुर्घटना कुनै नहोस् भन्ने सचेतनता पनि अपनाउनुपर्छ। त्यसो हुँदा छानबिन गर्ने पनि एउटै र छानबिन गराउने पनि एउटै चाहिँ नै हुनु हुँदैन। त्यसैले यसलाई अलग गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो र यो विधेयक सम्मानित यो संसद समक्ष हामीले यस कारणले पनि पेश गरेका छौँ। मैले यति भनेपछि पछिल्लो विधेयकमा पनि मान्यज्यूहरूलाई बोल्नलाई सजिलो हुने छ भन्ने मैले विश्वास लिएको छु। अब यहाँ उठाइएका कतिपय सन्दर्भहरू छन्, विशेष गरिकन विधेयकमा केही मिस्टेकहरू छन् भनेर मान्यज्यूहरूले उठाउनु भएको छ। त्यो होलान्, केही ठाउँमा त्यस्तो हुनसक्छ, यहाँहरूले औँल्याइदिनुहोस्। त्यो पक्कै पनि भोलि समितिको छलफलमा पनि त्यो कुराहरू आउलान्, आउने नै छन्। त्यस क्रममा पनि यो विधेयकलाई अन्तिम रूप दिने क्रममा हामी ती गल्ती कमजोरीहरूलाई सच्याउनेछौँ। त्यो प्रतिबद्धता म यहाँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म यसको बोर्डमा मन्त्री अथवा त्यो योग्यता पुगेको विशिष्ट व्यक्ति भनेर किन भनियो, यो हामीले सोची विचारी नै राखेका छौँ। यसको अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि एकातिर हामीले हेरेका छौँ। कतिपय देशहरूमा यो नियमनकारी निकायको अध्यक्षता मन्त्रीले नै गर्छ, गरी नै राखेको छ धेरै देशहरूमा। साथै कतिपय ठाउँहरूमा यसमा चाहिँ अलिकति एक्सपर्ट मान्छेहरू भोलि छानबिन गर्नुपर्ने, लगायतको नियमन गर्नुपर्ने, त्यसमा चाहिँ मापदण्डहरू बनाउनु पर्ने कुरा भएको हुनाले मन्त्री नभएर कहिलेकाहीँ कुनै विशिष्ट योग्य मान्छे पनि यसमा हुनसक्छ है भनेर हामीले यो अप्सनलाई राखेरै गएका छौँ। यो औचित्यपूर्ण भएर नै यहाँ राखिएको हो। मान्यज्यूहरूले यसमा अवश्य पनि छलफल गर्नु नै हुनेछ। जहाँसम्म अब यसमा मन्त्रालयका सहसचिवहरूको सङ्ख्या ज्यादा भयो भन्ने कुरा छ, यसमा मैले अघि पनि भनिसकेँ, अध्यक्ष नै हामीले एउटा चाहिँ विशिष्ट व्यक्तिलाई बनाउन सक्छौँ। यसमा अनुभव भएको व्यक्तिलाई नै अध्यक्ष पनि बनाउन सक्छौँ, जो यो बोर्डको आफैले उहाँले चाहिँ हेड गर्नुहुन्छ त्यो पनि हुन्छ भने अर्कोतिर नागरिक उड्डयनको क्षेत्रमा 10 वर्षको अनुभव भएका मानिसहरूलाई पनि यसमा सदस्यको रूपमा राख्न सकिन्छ। र एकातिर यो सरकारसँग पनि समन्वय गर्नुपर्ने भएको हुनाले मन्त्रालय भन्ने बित्तिकै कुन मन्त्रालय भनेर मान्यज्यूहरूले भन्नुभयो, यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हो, किनभने यसको परिभाषाको खण्डमै मन्त्रालय भनेको कुन हो भनेर त्यहाँ लेखिसकिएको छ। त्यसैले त्यसमा त्यति धेरै आपत्ति गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मान्यज्यूहरूका सुझावप्रति म सम्मान गर्न चाहन्छु। इयुको कन्सर्न, युरोपियन युनियनको कन्सर्नको बारेमा मैले भनिहालेँ। हामीले यो विधेयक संसदबाट पारित गरिसकेपछि अथवा संसदको प्रक्रियामा गइसकेपछि अवश्य पनि यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको हेडक्वार्टर, त्यस्तै यो युरोपियन युनियनको हेडक्वार्टर, जब हामी संसदमा यो विधेयक दर्ता गऱ्यौँ भनेर हामीले जानकारी दिएका छौँ, उहाँहरूले यसलाई अत्यन्तै पोजिटिभ रूपमा रेस्पोन्स गर्नुभएको छ। यो विधेयक पारित हुने सिलसिलामा हामीले कतिपय अन्तर्राष्ट्रिय उडानका क्षेत्रमा हामीमाथि जुन प्रतिबन्धहरू लगाइएको छ त्यो खुल्ने आशा पनि यो विधेयक पारित सँगसँगै म गर्न चाहन्छु। त्यो सम्भावनाप्रति पनि मान्यज्यूहरूले ध्यान दिनुहुनेछ भन्ने म विश्वास लिन चाहन्छु। त्यस्तै कर्मचारीहरूसँग राय सल्लाह भएको नभएको भन्ने कुरा पनि उठेको छ। अवश्य पनि यो विधेयक ड्राफ्ट गर्ने क्रममा हामीले मन्त्रालयसँग सम्बन्धित अरू कतिपय व्यक्तिहरू कन्सर्निङ इन्स्टिट्युसनहरूसँग उहाँहरूसँग पनि फर्मल इन्फर्मल विभिन्न लेभलमा राय छलफल लिने काम गरेका छौँ। यद्यपि एउटा लोकतान्त्रिक मुलुक हुनुको नाताले र हाम्रो अभ्यासहरू पनि लोकतान्त्रिक र पारदर्शी हुनुको नाताले सबैका सुझावहरू त्यत्तिकै ग्राह्य हुन नसक्छन्, त्यो नहुन पनि सक्छ। उहाँहरूका सुझावहरूलाई हामी सम्मान गर्ने हो, तर सबै सुझावहरू त्यत्तिकै अब उपयुक्त नै छन्, उपयुक्त नै हुन्छन् भन्न सकिँदैन। सुझावहरूलाई सम्मान गर्ने हो। सुझावहरूप्रति हामीले कुनै सुझाव दिने संस्था व्यक्तिप्रति कुनै नकारात्मक भाव राख्ने होइन, तर सबैका सुझावहरू यो स्पिरिटसँग नमिल्न पनि सक्छन्। सरकारले आफ्नो धारणाहरू बनाउने हो, तर बढीभन्दा बढी ओपिनियनहरू केमा छन् त्यो हामीले ख्याल गर्ने हो। त्यस हिसाबले हामीले सम्बन्धित ठाउँका कर्मचारी साथीहरूसँग पनि सल्लाह गरेका छौँ। उहाँहरूको एउटा चासो के छ भने कतै यो संस्था अलग अलग दुईटा संस्था बनाउँदाखेरि कर्मचारीहरूको सेवा सुविधा, उहाँहरूको स्थायित्व, उहाँहरूको चाहिँ पेसाको सुरक्षामा केही धक्का हुन्छ कि भन्ने उहाँहरूलाई लागेको थियो। त्यो चाहिँ छलफलको क्रममा त्यसमा धेरै पटक म आफै पनि बसेको छु, मन्त्रालयका पदाधिकारी साथीहरूलाई पनि छलफल गर्न मैले भनेको छु, छलफल भएको छ। तर उहाँहरूका आशंकाहरूलाई धेरै हदसम्म हामीले मेटेका छौँ। तर अहिले कर्मचारीको एउटा ठुलो हिस्साले पनि यो विधेयकको पक्षमा आफूलाई उभ्याएको छ, त्यो खुसीको कुरा हो। यो विधेयक अगाडि बढाउँदै जाँदा त्यहाँ पनि केही कन्फ्युजनहरू रहेछन्, कन्फ्युजनहरू चाहिँ देखिएछन् भने हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो कि उहाँहरूलाई कन्भिन्स गर्ने। हामी कन्भिन्स गर्छौँ, उहाँहरूसँग बसेर पनि फेरि पनि हामी छलफल गर्छौँ। म यहाँलाई त्यो निवेदन गर्न चाहन्छु। अब तोकिए बमोजिम भनेर धेरै ठाउँमा लेखिएको छ यो प्रत्यायोजनको सन्दर्भमा। त्यो केही सोची विचारिकनै लेखिएको छ। मैले अघि पनि भने कि यो नागरिक उड्डयनको क्षेत्र अत्यन्तै डाइनामिक, गतिशील क्षेत्र हो। यो हरेक दिन केही न केही प्रोटोकलहरू यहाँ पारित भइरहेका हुन्छन्, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि र देशभित्रबाट पनि, किनभने यसलाई नियमन गर्नको निम्ति हरेक दिन कुनै न कुनै नयाँ निर्णयहरू पनि आएको हुनसक्छ। त्यो कुरालाई हामीले अनुसरण गर्नुपर्ने हुन्छ मुलुकको हिसाबले त हाम्रो चाहिँ संस्थाको हिसाबले। त्यस्तो अवस्थामा ती विकसित भएका मान्यताहरूलाई आत्मसात गर्नको निम्ति फेरि हामी संसदमै आइराख्ने कुरा कतिपय अवस्थामा ढिलो हुन्छ, चाँडो त्यो काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले यी कतिपय ठाउँमा तोकिए बमोजिम लेखिएको छ र तोकिए बमोजिम कुनै कुरा गर्दा पनि यसको मूल ऐनको विपरीत हुने गरी काम गरिँदैन, यसको मूल स्पिरिटको विपरीत हुने गरी कुनै काम तोकिए बमोजिम पनि गर्न पाइँदैन। तोकिए बमोजिम पनि यो ऐनको मातहत बसेर गर्ने हो, मलाई त्यस्तो लाग्छ। त्यस हिसाबले मान्यज्यूहरूले बुझिदिनु हुनेछ भन्ने म विश्वास लिन चाहन्छु। तर यति भनेर यो उठेका केही जिज्ञासाहरूलाई मैले समाधान गर्ने कोसिस गरेँ र अन्तिममा जाँदा जाँदै यो विषयसँग सम्बन्धित नभए पनि मान्यज्यूले जुन राजविराज विमानस्थलको कुरा गर्नुभएको छ, राजविराज विमानस्थल यो पछिल्लो सरकार बनेपछि नै धेरै लामो समयसम्म त्यो विमानस्थल सञ्चालनमा थिएन। पछिल्लो सरकार बनेपछि नै त्यो विमानस्थललाई पुनः सञ्चालन गरिएको छ, त्यसलाई कालोपत्र गरिएको छ, त्यहाँ चाहिँ नि हवाई सेवा सुरु भएको छ। साथै अब छिटै नै रात्रिकालीन सेवा पनि राजविराज विमानस्थलमा सुरु हुन्छ, त्यो कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। र त्यहाँ हामीले गर्नुपर्ने सुधारका कामहरू, विस्तारका कामहरू पनि हामी निरन्तर गर्दै जानेछौँ। मान्य अध्यक्षज्यू, सम्माननीय अध्यक्षज्यूले समय दिनुभएकोमा धन्यवाद।
यहाँका एकजना महान दार्शनिक र रणनीतिज्ञले भनेका छन् कि परिवर्तनलाई, सामाजिक परिवर्तनलाई क्रान्ति परिवर्तन गर्नु, क्रान्ति गर्नु, क्रान्ति सम्पन्न गर्नु अत्यन्त दुरूह र कठिन काम हो। तर त्यो परिवर्तनलाई, त्यो क्रान्तिलाई रक्षा गर्नु त्योभन्दा पनि अझ बढी दुरूह र कठिन काम हो। क्रान्ति गर्न जति शक्तिको खर्च हुन्छ त्योभन्दा 10 दोबर बढी क्रान्तिको रक्षा गर्नको निमित्त खर्च हुन्छ भन्ने ती दार्शनिकले भनेका छन्। अहिले हाम्रो मुलुकको केन्द्रीय राजनीतिक परिदृश्यलाई हेर्ने हो भने केही अशुभ सङ्केतहरू मैले देखिराखेको छु। केही सुदूरतिर आउन खोजेको केही दुर्घटनाका लक्षणहरू मैले देखिराखेको छु। नेपाली जनताको धेरै ठुलो त्याग र तपस्याबाट, कुर्बानीबाट, बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फ्रेमवर्क हामीले यो संविधानमा स्थापना गरेका छौँ। यो संविधानको मुख्य मेरुदण्ड भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र यो सितिमिति हामीले त्यतिकै प्राप्त गरेका छैनौँ। धेरै ठुलो बलिदान पछि हामीले यो प्राप्त गरेका छौँ। तर नेपाली केन्द्रीय राजनीतिमा विगतका केही दिनहरूमा केही यस्ता गतिविधिहरू देखिएका छन् जसबाट मलाई लाग्छ क्रान्तिको नेतृत्व गर्ने सारा राजनीतिक शक्तिहरू अलिकति निधार खुम्च्याएर सोच्नुपर्ने, हेर्नुपर्ने र परिस्थितिको मूल्याङ्कन गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने आवश्यकता छ। खास गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी तीनटा समूहको एकीकरण भएर उसले अन्तिम जुन घोषणापत्र जारी गरेको छ, त्यो अन्तिम घोषणापत्रमा धर्मनिरपेक्षताको बारेमा प्रश्न खडा गरेको छ, गणतन्त्रको बारेमा प्रश्न खडा अवस्था छ। अब राजतन्त्र फर्काउनु पर्छ, कुनै न कुनै रूपमा राजतन्त्र फेरि फर्काउनु पर्छ भन्ने मागले अगाडि सारिराखेको छ र सङ्घीयताको विरुद्धमा त सुरुदेखि नै राप्रपा रहेको कुरा मैले दोहोऱ्याइराख्नु पर्दैन। त्यति मात्रै होइन सम्माननीय अध्यक्ष महोदय, भर्खरै 2-3 दिन अगाडि साझा पार्टीको केन्द्रीय समितिले केही आफ्ना राजनीतिक घोषणाहरू सार्वजनिक गरेको छ र त्यो साझा पार्टीले समेत अब यो मुलुकमा सङ्घीयता ठिक छैन, यो मुलुकमा धर्मनिरपेक्षता ठिक छैन र त्यस कारणले यसमा जनमत सङ्ग्रह हुनुपर्दछ भन्ने कुरालाई अगाडि सारेको छ। अब एउटा परम्परावादी पार्टी राप्रपा हामी सबैलाई थाहै भएको कुरा हो। अर्को चाहिँ आफूलाई एकदम मोडर्न पार्टी भन्ने, आधुनिक पार्टी भन्ने एनजिओ पार्टी, त्यसले बिस्तारै बिस्तारै आफ्नो अनुहार, असली अनुहार, यी पार्टीहरूको असली अनुहार अब सामुन्ने आउँदै गरेको अवस्था छ। यो अवस्थामा म फेरि पनि भन्छु, यो अवस्थामा नेपाली क्रान्तिको नेतृत्व गर्ने राजनीतिक शक्तिहरू, नेताहरू र सरकार चिन्तित हुने कि नहुने? यस्तो बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा रहेका नेपालका तमाम राजनीतिक शक्तिहरूलाई फेरि एक ठाउँमा एउटा निश्चित रूपमा एउटा समझदारीमा, एउटा सहमतिमा, मिनिमम लेभल अफ अन्डरस्ट्यान्डिङमा लिएर अघि बढ्ने कि नबढ्ने? हामीलाई थाहा छ यो संविधानको घोषणा भएदेखि नै केही राजनीतिक शक्तिहरूले केही यसमा विमतिहरू जाहेर गरिराखेका छन्, तर त्यो विमति भनेको प्रतिगमनकारी विमति होइन, प्रतिगमन उन्मुख विमति होइन, अग्रगामी उन्मुख अग्रगामी विमति केही जारी गरी अभिव्यक्त गरिराखेको, व्यक्त गरिराखेको अवस्था हामी देखिराखेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु, पहिलो मेरो बुँदा के हो भन्दाखेरि अग्रगामी हिसाबले हिँड्न चाहने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समर्थन गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा दृढता साथ उभिने केही राजनीतिक पार्टीहरू यो मुलुकमा जो छन्, जो नेपालको मेन स्ट्रिम पोलिटिक्समा छन्, यही संविधान यही संसदमा छन्, उपस्थिति उनीहरूको छ, ती पार्टीहरूलाई पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल प्रवाहमा समेट्नको निमित्त एउटा संविधान संशोधनको पहल, अग्रगामी पहल हुनुपर्ने आवश्यकता छ। र बाँकी पनि केही अरू फोर्सेसहरू अग्रगामी ढङ्गले नै हाम्रा अहिले यो घोषित संविधानले केही हाम्रा मागहरू, हाम्रा केही चाहनाहरू पुरा गर्न सकेन भनेर भन्दै आइराखेको अवस्थामा ती अग्रगामी फोर्सेसहरूको, अग्रगामी शक्तिहरूको मागलाई समेटेर हामी क्रान्तिको नेतृत्व गरेका राजनीतिक पार्टीहरूले र सरकार समेतले, यो सरकार पनि त्यो मोर्चाको एउटा शक्ति भएको नाताले अग्रगामी संशोधनको लागि सोच्नुपर्ने एउटा अवस्था भएको सन्दर्भमा, तर यो सोच्नुपर्ने अवस्था हुँदाहुँदै अहिले अनेक खेलका असान्दर्भिक सत्ताधारी पार्टीभित्र र नेपाल सरकारभित्र एउटा असान्दर्भिक किसिमका गन्थन मन्थनहरू, छलफलहरू, बहसहरू भइराखेको अवस्था छ। त्यो भनेको के हो भन्दाखेरि एउटा पार्टीभित्रको जोड घटाउलाई मिलाउनको निमित्त अहिलेको संविधानमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट 3 जना सदस्यहरू राष्ट्रसभामा मनोनित गर्ने संवैधानिक व्यवस्था छ। त्यसलाई एउटा आन्तरिक पार्टीको आन्तरिक जोड घटोलाई मिलाउनको लागि त्यो 3लाई 3 होइन अब 7 गर्नु पर्यो भन्ने बहस चलिराखेको छ। बहस कता हुनुपर्ने, बहस कहाँ हुनुपर्ने? संविधान संशोधनै हो भने बहस कहाँ हुनुपर्ने, तर बहस कहाँ भइराखेको छ? एउटा व्यक्तिलाई अगाडि सारेर अब राष्ट्रसभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउनु पर्यो भन्ने एउटा व्यक्तिलाई अगाडि सारेर, एउटा नेतालाई अगाडि सारेर संविधानको बहस भइराखेको छ। संविधानको बहस कहाँ भइराखेको छ? सत्ताधारी पार्टीभित्र एउटा अध्यक्षले आफ्नै पार्टीका एकजना केन्द्रीय नेतालाई भन्दाखेरि अहिले तपाईँहरू केही दिन पर्खिनुहोस्, हाम्रो पार्टीभित्र बारा र पर्सालाई बागमती प्रदेशमा मिलाउने र बाँके बर्दियालाई कर्णाली प्रदेशमा मिलाउने भनेर हामी छलफल गर्दैछौँ। भित्र हाम्रा त्यस्ता छलफलहरू पनि भइराखेका छन्। त्यस कारणले बागमती प्रदेशको नाम के राख्ने, राजधानी कहाँ राख्ने भन्ने कुरामा तपाईँहरू धेरै कुरा अहिले नगर्नुहोस्, धेरै कुराहरू अहिले पार्टीभित्र बहस भइराखेको छ। भन्दाखेरि बहस कहाँ हुनुपर्ने, बहस कहाँ कस्तो भइराखेको, कस्तो हुनुपर्ने, कस्तो बहस भइराखेको छ। त्यस कारणले म के कुरामा विशेष जोड दिन चाहन्छु भन्दाखेरि अहिले साँच्चीकै नेपालका अग्रगामी शक्तिहरूलाई नेपाली क्रान्तिको नेतृत्व गर्ने मुख्य रूपमा दुईटा राजनीतिक शक्तिहरू, वामपन्थी शक्ति र नेपालको लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेस, मुख्य रूपमा यी दुईटा राजनीतिक शक्तिहरूको बीचमा नेपालमा अहिलेको यो संविधानलाई अझ परिष्कृत गर्ने र संविधानको रक्षा गर्ने सन्दर्भमा केही एउटा मिनिमम लेभल अफ अन्डरस्ट्यान्डिङ, एउटा न्यूनतम समझदारी, राष्ट्रिय स्तरमा एउटा समझदारी, एउटा सहमतिको खाँचो छ। अन्यथा जे परिदृश्यहरू राप्रपाको तर्फबाट या साझा पार्टीको तर्फबाट या अन्य केही फोर्सेसहरूको तर्फबाट जुन एउटा परिदृश्यहरू बनाइँदैछ, यो कुनै कागताली मात्रै हो, केही एउटा फगत एउटा संयोग मात्रै हो, यस पछाडि केही चिजहरू भइराखेको छ, यसका पछाडि केही डिजाइनहरू, पोलिटिकल डिजाइनहरू छन्, के छ भन्ने कुरालाई यो देशको सम्माननीय प्रधानमन्त्री आफैले पनि केही महिना अगाडि बालुवाटारको एउटा बैठकमा, सर्वदलीय बैठकमा भनिराख्नु भएको थियो, भन्नुभएको थियो कि मुलुकको राजनीतिक प्रणालीलाई नै उलटपुलट गर्ने केही चलखेलहरू भइराखेको छ। स्वयं सम्माननीय प्रधानमन्त्रीको स्तरबाट यो कुराको स्वीकारोक्ति भएको छ। त्यसकारणले म के कुरामा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु भने यो नेपाल सरकारलाई, नेपालका सत्ताधारी पार्टीलाई र नेपाल सरकारलाई कि कहीँ तपाईँहरूको अकर्मण्यताले, कहीँ तपाईँहरूको कार्यशिथिलताले, कहीँ तपाईँहरूको आन्तरिक द्वन्द्वले, तपाईँहरूको आन्तरिक घर झगडाले कहीँ यो मुलुक एउटा पोलिटिकल एक्सिडेन्टमा, प्रतिगमनकारी दुर्घटनामा जाने त होइन। यो कुरा म ध्यान आकर्षण गर्न चाहन्छु। यस्तो बेलामा मलाई एउटा कुरा याद आइराखेको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीजी जब किडनी ट्रान्सप्लान्टको लागि उहाँ टिचिङ हस्पिटल जाँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो, मैले सपनाहरू बाँडेर अलप हुन्न, राम्रा खेलाडी खेल मैदानबाट बिचैबाट छोडेर राम्रा खेलाडी बाहिर जाँदैनन्, म बाहिर जान्न, म अलप पनि हुन्न, मैले सपना बाँडेको छु, अजम्बरी त कोही हुँदैन, म पनि अजम्बरी होइन, तर त्यहाँबाट फर्केर म त्यो सपनाको विषयमा त्यो कामहरूलाई म अगाडि बढाउने छु भन्ने उहाँले भन्नुभएको थियो। आज महिनौ दिनदेखि संवैधानिक परिषदको बैठक भएको छैन। संवैधानिक परिषदको बैठक हुन नसकेर त्यो बैठक भनेको सम्माननीय प्रधानमन्त्रीकै अध्यक्षतामा हुने बैठक हो। त्यो बैठक हुन नसकेर राज्य सञ्चालनका धेरै अहम निर्णयहरू हुन सकिराखेको छैन। क्याबिनेटको बैठक हुन सकिराखेको छैन। धेरै यस्ता निर्णयहरू जो हप्तामा दुईचोटि हुनुपर्ने हो, अझ आवश्यकता अनुसार त्योभन्दा पनि बढी हुनुपर्ने हो, तर ती निर्णयहरू हुन सकिराखेको छैन। म सत्ताधारी पार्टीका नेताहरूलाई खास गरी एउटा कुरामा ध्यान आकर्षण गर्न चाहन्छु। हामी वामपन्थी आन्दोलनभित्र कहीँ कल्ट निर्माण त गरिराखेका छैनौँ, कहीँ व्यक्ति पूजाको अवस्था त हामी सिर्जना गरिराखेका छैनौँ, नेताहरूको देवत्वकरण त कहीँ हामी गर्न गइराखेका छैनौँ। त्यस्ता खालको प्रवृत्तिले डेमोक्रेसीलाई कमजोर गर्छ, कलेक्टिभ लिडरसिपलाई कमजोर गर्छ र प्रकारान्तरले अन्ततोगत्वा त्यसले देशलाई दुर्घटनातिर लैजान्छ। त्यसकारण आज मुलुकले, जनताले के खोजेको छ? नेपाली काङ्ग्रेसको कुरा मात्र होइन, आम नेपाली जनताले के चाहेको छ आज? डेलिभरी चाहेको छ। संविधान हामीले पायौँ, डेमोक्रेसीलाई संस्थागत गर्दैछौँ, तर डेमोक्रेसी विदाउट डेलिभरी को कुनै अर्थ रहँदैन। नेपाली जनताले आज डेलिभरी खोजेको छ, त्यो डेलिभरी नेपाली जनताले पाइराखेको छैन। गाउँ गाउँमा हामी तपाईँ सबैले, इभेन सत्ताधारी पार्टीका नेता कार्यकर्ता सबैले, तपाईँहरू पनि गाउँ गाउँमा गइराख्नु होला, देखिराख्नु होला, जनताले आज त्यो डेलिभरी पाइराखेको छैन, सुशासन पाइराखेको छैन, जनताले सुशासन पाइराखेको छैन। करप्सन आम रूपमा आज सरकार र सत्ताधारी पार्टीका केही पङ्क्ति आज कमिसन एजेन्टहरूको जालोमा परिराखेको अवस्था छ्यापछाप्ती आज मिडियाहरूमा आइराखेको छ। मैले मेरो कुरा होइन, मिडियामा आइराखेको कुरा हो र त्यो कुरा इस्ट्याब्लिस हुँदैछ, इस्ट्याब्लिस भइराखेको छ त्यो कुरा। त्यसकारणले म अन्तिम के कुरा भन्न चाहन्छु भने यो नेपाल सरकारलाई र सत्ताधारी पार्टीलाई यो मुलुकमा यो राखियोस्, सम्मानीय अध्यक्ष महोदय, रेकर्ड गरेर राखियोस्, यो मुलुकमा यदि कुनै प्रतिगमन भयो भने त्यो स्युडो नेसनलिजमको, नक्कली राष्ट्रवादको घोडा चढेर त्यो प्रतिगमन आउँछ। त्यो प्रतिगमन आयो भने त्यो भ्रष्टाचारको घोडा चढेर त्यो प्रतिगमन आउँछ। त्यसकारणले यी विषयहरूमा नेपाल सरकार र सत्ताधारी पार्टीको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षाको निमित्त यसलाई अग्रगामी किसिमले अगाडि बढाउन हामी तयार छौँ र त्यसको लागि हामी एक भएर अगाडि बढ्न चाहन्छौँ। धन्यवाद।
माननीय कोमल ओली, समय 3 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको यस सम्मानित सदनमा म नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2076 माथिको छलफल, सैद्धान्तिक छलफलमा केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम विधेयकको म स्वागत गर्दछु र आफ्ना केही कुराहरू मात्र यसमा राख्न चाहन्छु। यो ऐन आएपछि हवाई क्षेत्रको नियमन नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्नेछ र सेवा प्रदान गर्नको लागि चाहिँ नेपाल हवाई सेवा प्राधिकरण आसानले गर्ने गरेर टुक्राइएको छ। अहिले नेपालको हवाई क्षेत्रलाई नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053ले नियमन गरिरहेको छ र एउटै ऐनको छाताबाट सेवा प्रदायक र नियमनकारी भूमिकामा प्राधिकरणले काम गरिरहेको थियो र त्यसैले सरकारले लामो अध्ययनपछि छलफल गरेर नियमन गर्ने निकाय र कार्यान्वयन गर्ने निकाय एउटै हुनु हुँदैन भनेर यो विधेयक ल्याएको छ। रेगुलेट गर्ने र डेभलप गर्ने एउटै निकाय हुनु हुँदैन भन्ने यसको मान्यता छ। मुख्य रूपमा भन्नुपर्दाखेरि बिजनेस गर्ने निकाय छुट्टै हुनुपर्छ र रेगुलेट गर्ने निकाय छुट्टै हुनुपर्छ भन्ने मान्यताका साथ यो विधेयक आएको छ। सम्मान्य अध्यक्ष महोदय, नागरिक उड्डयनको सेवालाई सुरक्षित बनाउन, नियमित गर्न र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नेपालको नागरिक उड्डयनको विकास तथा विस्तार गर्ने उद्देश्यले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन सरकारले ल्याएको हो र अब नियामक निकायको रूपमा मात्र काम गर्ने गरी विशिष्टीकृत संस्थाको रूपमा यो विधेयकले प्राधिकरण स्थापना गर्नेछ। यो प्राधिकरण स्वायत्त हुनेछ। सम्मान्य अध्यक्ष महोदय, civil aviation highly regulated sector हो र यसमा सरकारकै बढी नियन्त्रण हुनुपर्छ, गभर्मेन्टकै बढी नियन्त्रण हुनुपर्छ। क्यानले वायु सेवाको नियमन मात्रै गर्नेछ र यसमा समग्र हवाई सेवाको नियमनको काम जस्तै वायु सेवालाई उडान सञ्चालनको अनुमति दिने, कम्पनी दर्ता गर्ने, उडान अनुमति सञ्चालन गर्नका लागि चाहिँ यसले काम गर्नेछ र त्यसकारणले अन्त्यमा सम्मान्य अध्यक्ष महोदय, यो विधेयक हामी सबैका लागि अत्यन्त उपयुक्त छ।
मान्य सदस्य, समय समाप्त भएको छ।
यसले चाहिँ नेपालको नागरिक उड्डयनको विकास र विस्तार गर्नेछ। धन्यवाद।
माननीय खिमलाल भट्टराई, समय 10 मिनट। यसपछि माननीय जितनारायण देव।
सम्माननीय अध्यक्ष महोदय, नेपालमा भूमि सम्बन्धी समस्या समाधान गर्नको लागि धेरै लामो समयदेखि प्रयास भएको हो, तर त्यसले अहिलेसम्म व्यवहारिक रूप लिन सकिराखेको छैन। जमिनको स्वामित्व र हदबन्दी सम्बन्धी समस्या, जमिनको चक्लाबन्दी सम्बन्धी समस्या, जमिनको उपयोग सम्बन्धी समस्या, त्योभन्दा पनि बढी जमिनमा रहेको सुकुम्बासी समस्या, भूमिहीनको समस्या र अव्यवस्थित बसोबासीको समस्या यो समाधान हुन सकेको छैन। र म आज मुख्य रूपमा सुकुम्बासी समस्या, भूमिहीनको समस्या र अव्यवस्थित बसोबासीको समस्याको बारेमा केही भनाइहरू राख्न गइराखेको छु। अध्यक्ष महोदय, नेपालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। यसको तात्पर्य नेपाल कम्युनिस्ट पार्टी तिनै भूमिहीनहरूको पार्टी हो सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको, किसान र मजदुरहरूको पार्टी हो। आफ्नै पार्टीको सरकार छ भनेर आफ्नो समस्या समाधान हुन्छ भनेर सुकुम्बासीहरू दङ्ग छन्। आजको परिवर्तनमा अध्यक्ष महोदय, यो परिवर्तनमा निर्णायक भूमिका कसको थियो? यो परिवर्तनमा निर्णायक भूमिका कसैको छ भने तिनै आधारभूत वर्गका जनताको भूमिका छ। मलाई स्मरण छ, राजाले आफ्नो अन्तिम बचाउका लागि गएको 62-63 सालको आन्दोलनमा काठमाडौँ लगायत देशका ठुला सहरहरूमा कर्फ्यू लगाएका थिए। कर्फ्यू तिनै खुट्टामा चप्पल लगाएकाहरूले, मैला धैला लुगा लगाएकाहरूले, गरिब निमुखा जनता र विद्यार्थीहरूले कर्फ्यू तोडेका थिए र आन्दोलन अगाडि बढेको थियो। परिवर्तनका उपलब्धि सङ्घीयता, गणतन्त्र, लोकतन्त्र र समावेशिता, धर्मनिरपेक्षता जस्ता उपलब्धिहरू तिनै जनताको रगत र पसिनाको पृष्ठभूमिमाथि खडा छ। अध्यक्ष महोदय, यो उपलब्धिहरूमा सुकिलाहरूको निर्णायक भूमिका होइन, तिनै जनताको निर्णायक भूमिका हो र योगदान हो। हामीले स्मरण गर्नुपर्छ। अध्यक्ष महोदय, त्यसैले सरकारले आफ्नो कार्यसूचीको पहिलो प्राथमिकतामा यो वर्गको हितलाई राख्न जरुरी छ र राख्नु पर्दछ। अध्यक्ष महोदय, हामीले बनाएको संविधान र आर्थिक विकासको मार्गचित्रले समाजवाद निर्माणको उद्देश्य तय गरेको छ। समाजवाद भनेको के हो? अध्यक्ष महोदय, समाजवाद भनेको जनताको जीवनमा बदलाव हो। समाजवाद विकास हो, समृद्धि हो, विकास र समृद्धिको न्यायोचित वितरण हो। जनतालाई सुकुम्बासी राखेर, भूमिहीन राखेर, घाँस बाँस र कपासको समस्यालाई जस्ताको तस्तै राखेर समाजवादतर्फ एक कदम पनि अगाडि बढ्न सकिँदैन। अध्यक्ष महोदय, त्यसैले हाम्रो गन्तव्य संविधानको व्यवस्था र देशको आवश्यकतालाई ध्यानमा राखेर मुलुकको सुकुम्बासी समस्या जरैदेखि समाधान गर्न म सरकार समक्ष आग्रह र अनुरोध गर्न चाहन्छु। यसलाई कार्यसूचीको प्रथम कार्यसूचीमा प्राथमिकतामा राख्न म अनुरोध गर्न चाहन्छु। 2048 सालदेखि आजसम्मको 28 वर्षको अवधिमा देशमा 15वटा सुकुम्बासी समस्या समाधान आयोग बनाइए, तर समस्याको समाधान भने भएन। राजनीतिक अस्थिरताको कारण कतिपय समाधान गर्न चाहनेले पनि समाधान गर्न सकेनन्। तत्कालीन नेकपा एमालेको 2051 सालको अल्पमतको सरकार यो समस्या समाधानमा जुटेको थियो। म स्मरण गर्न चाहन्छु, 56,000 सुकुम्बासी परिवारलाई पूर्जा वितरण गरिएको थियो, तर 9 महिनामै सरकार ढालिएपछि बिचैमा यो काम रोकिन पुग्यो। अध्यक्ष महोदय, अहिले देशमा राजनीतिक स्थायित्व छ, सरकार ढलिहाल्छ कि भन्ने कुनै चिन्ता छैन, शान्तिपूर्ण वातावरण छ, द्वन्द्वको अन्त्य भएको छ, कानुन बनिसकेको छ, सहयोगको लागि स्थानीय सरकारहरू छन्। के कुराले रोक्यो मन्त्रीज्यूलाई वा यो सरकारलाई यो समस्या समाधान गर्नको लागि? मन्त्रीज्यू, नेपाल सरकार सार्वजनिक जग्गा संरक्षणमा जुटिरहनु भएको हामीले देखिराखेका छौँ। हो, यो कदम प्रशंसनीय छ। अतिक्रमित सार्वजनिक जग्गाहरू धमाधम फिर्ता हुँदैछन्, यो खुसीको कुरा हो। तर एउटा काममा लागेपछि अर्को उत्तिकै महत्त्वपूर्ण काम बिर्सिने कतै रोग पो लाग्यो कि मन्त्रीज्यूलाई? म अनुरोध गर्न चाहन्छु, एउटा काममा लागिरहँदाखेरि निश्चितै रूपमा त्यो काम महत्त्वपूर्ण होला, तर यो सुकुम्बासीको समस्या, भूमिहीनको समस्या र अव्यवस्थित बसोबासीको समस्यालाई हामीले समाधान गर्न सकिएन भने हामीले तय गरेको गन्तव्य हामी भेटाउन सकिन्न। हामीले समाजवादतिर जाने त कुरा गरेका छौँ, तर हामी यो समस्यालाई जस्ताको तस्तै राखेर समाजवादतिर त जाने कुरा, समाजवाद स्थापना हुने कुरा त छोडिदिउँ, त्यसतर्फ मुख फर्काउन पनि सकिन्न। त्यसकारणले यो कामलाई असाध्यै महत्त्वका साथ सरकारले लिनुपर्दछ र मन्त्रीज्यूले लिनुपर्दछ भनेर म अनुरोध गर्न चाहन्छु। सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधानमा सरकारको योजना, कार्यसूची र चुनौतीको बारेमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीज्यूको म जवाफ चाहन्छु। मलाई मात्र होइन, यो सदन मार्फत ती आधारभूत वर्गका आम दाजुभाइ दिदीबहिनीहरूलाई स्पष्ट गरिदिनु हुन मन्त्रीज्यू समक्ष मेरो नम्र निवेदन छ। आदरणीय अध्यक्ष महोदय, यो सुकुम्बासी समस्या, भूमिहीनको समस्या र अव्यवस्थित बसोबासीहरूको समस्या नेपालको क्रोनिक डिजिजको रूपमा रहेको छ। यो समस्याको समाधान गरौँ र सुखी नेपाली समृद्ध नेपाल निर्माणको जुन राष्ट्रिय आकांक्षा छ, हामी यसको परिपूर्तिमा लागौँ। मेरो आज संक्षेपमा मन्त्रीज्यू समक्ष खास गरी भूमि व्यवस्था अनि सहकारी र गरिबी निवारण मन्त्री आदरणीय पद्मा अर्यालज्यूले मलाई विश्वास छ हामीलाई सम्बोधन गर्नुहुनेछ, यो जिज्ञासालाई उहाँले मेटाउनुहुनेछ र हामी देशभरिको यो जुन समस्या छ, जनताले महसुस गरेको आधारभूत वर्गले महसुस गरेको जुन समस्या छ, यो समस्याको समाधान गरेर हामीले हाम्रो देशलाई एक स्टेप माथि उठाउनेछौँ। हामीले हाम्रो देशलाई वास्तविक रूपमा त्यो आधारभूत वर्गको जनताको समस्यालाई समाधान गरेर हामीले देशलाई हामीले भने जस्तै संविधानले हामीलाई मार्गनिर्देश गरे बमोजिम समाजवाद उन्मुख भएर समाजवाद स्थापना गर्नेतर्फ नै हामी हिँड्नेछौँ र हाम्रो मार्गचित्र स्पष्ट हुनेछ, व्यवहारिक रूपमा हामी त्यसतर्फ लाग्नेछौँ भन्ने कुरा राखेर मैले आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।